हेर यहाँ संसद भवन। नेपाली जनताले म के भन्छु भने यो हेर्ने गर्नु, अरू हेर्ने होइन क्या। यो हेरेपछि कतिसम्म काम गर्न नदिँदा रहेछन्, के केसम्म कस्तो गिद्धहरू रहेछन् भित्र, त्यो सभामुखको इज्जतै छैन ल। भनेपछि सभामुख बोलिरहेछन्, सभामुख चिच्याइरहेछन्, सभामुख बस्नुहोस् बस्नुहोस् माननीय, ए घोप्टे माननीय, खोयाको माननीय, यस्तालाई माननीय बनायो कसले? यस्तो यो प्रविधि नेपाली जनताले बुझेर ल हेर्नु यहाँ कुदेका मेरी आमा पशुपतिका बाँदर र आर्यघाटका बाँदर जस्तै मेरी आमा। ए हेर यहाँ यी लेडिजहरू, लेडी डनहरू हेर न यहाँ लेडी डनहरू, बाफ्रे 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 बाफ्रे। भगवान् नेपाली जनता हो हेर, अनि रविलाई गाली गर्छौ छ्या। यो गर्नको लागि त रविलाई हामीले त्यहाँ पुर्याएको होइन। मेरा जनता, मेरा दाजुभाइ, मेरा हजुरआमा, हजुरबुवा, काका काकी, जति पनि 3 करोड नेपाली जनता, हामीले के को लागि रविले यहीको लागि हेर्नु यहाँ के को लागि थाहा छ? त्यो फाइनेन्सलाई नहेर, त्यो ब्याङ्क मेरो, त्यो हस्पिटल मेरो, त्यो रिसोर्ट मेरो, त्यो फन पार्क मेरो, त्यो पार्किङ मेरो, त्यो बस पार्क मेरो, यो सबै मेरो। यो गगने बौला हेर यहाँ लेडी डन होइन। यस्ता यस्ता लेडिजलाई कसले चुनाव दियो? हेर यहाँ कस्ता छन् यी काङ्ग्रेसका नेता ठगा, राम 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 राम। हेर यहाँ मुख, मेरी आमा मुख हेर न, मुख कस्ता छन्। ए भगवान, कोही पराग खाँदैछन्, कोही पान खाँदैछन्, कोही मेडिसिन खाँदैछन्, त्यहाँ सबै रियाले छन्। हेर यहाँ ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही पनि राम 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 सुहाउँछ त? ए ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई सुहाउँदैन यसरी उभिनलाई, मिडियाले काट्छन् होला फेरि तपाईँको, के गर्ने? हेर यहाँ काङ्ग्रेसका नेता ठाडै खाएर तेर्सो हक्दिने खालका थोपडा परेका छन्। आम्मा प्रधानमन्त्रीज्यू चाहिँ मुसुक मुसुक हाँस्नु हुँदैछ फेरि। हेर सभामुखको इज्जत, बाफ्रे बाफ्रे। म चाहिँ के भन्छु भने यो जनताले बुझेपछि त आएर ठोकौँ न यिनलाई। अब पशुपतिका बाँदर र आर्यघाटका बाँदर, गुह्येश्वरीका बाँदरको युद्ध कस्तो हुन्छ त्यो राम मन्दिरमा जानु त हेर्न। त्यस्तै त्यो हो नेपाल राष्ट्रिय, एउटा सिंह राष्ट्रियको त्यस्तो गरिमामय ठाउँ, त्यहाँ जानको लागि धेरै कोसिस गर्छौँ हामी, त्यहाँ छिर्नका लागि धेरै हामी डिप्रेसनका शिकार भइसक्यौँ। यिनलाई निमठेर फ्याँक्नका लागि हेर्नु त त्यहाँ। अनि रविले कसरी मान्छे पक्डिने, रविले कतिसम्म गर्नु छ? कलेजमा हान्नुपर्छ रविजीले, हेर्नु हान्न दिँदैनन्, फाइनेन्सलाई हान्नु छ हान्न दिँदैनन्, ब्याङ्कलाई हान्नु छ हान्न दिँदैनन्, एयरपोर्ट हान्नु छ हान्न दिँदैनन्, ठमेल हान्नु छ हान्न दिँदैनन्, पशुपतिनाथ हान्न दिँदैनन्, कहीँ हान्न दिँदैनन्, रिसोर्ट हान्न दिँदैनन्। आज त्यहाँ हेर्नु त बालेनको डोजर कसरी चलो। त्यसरी चल्नु हो भने त यहाँ त एकदम तपाईँ पागल हुन्छ भनेको। त्यति भूमाफियाहरूले ओगटेर बसेका छन् यहाँ।
अलिकति अगाडि जाँदाखेरि तपाईँले भिडियो हेर्दा हेर्दै ज्ञानेन्द्र शाही तिमीलाई यो उभिन सुहाउँदैन भन्ने कुरा पनि गर्नुभयो।
यो सुहाउँदैन, यो मरिगै सुहाउँदैन। किन सुहाउँदैन भने ज्ञानेन्द्र शाही
प्रतिपक्षमा भएका सांसदहरू विरोधका लागि उभिन नपाउने नहुने खास चाहिँ के
होइन होइन होइन, त्यो हुँदैन नि, होइन होइन होइन, ज्ञानेन्द्र शाहीले मरिगए पनि त्यो गर्न पाउँदैन। किन पाउँदैनन् भने हिजो ओलीसँग हुँदाखेरि मोहन बस्ने, काङ्ग्रेससँग हुँदाखेरि उफ्रिने, अनि काङ्ग्रेस आयो भने फेरि एमालेसँग पुग्ने। यी गोरु मिचे साइना कुरा नगरौँ मिडिया दाजुभाइहरू। हाम्रा भोट ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाएको छ ज्ञानेन्द्र शाहीले, राजेन्द्र लिङ्गदेनले, बुझ्नुभयो नि? यी त गणतन्त्रका छाउरा उनीहरू भनेका, यी त राजालाई मार्ने फ्यामिलीहरू उनीहरू भनेका, यो संस्था भनेको, बुझ्नुभयो नि तपाईँले? यो संस्थामा गिद्दड गिद्दड व्यक्तिहरू छन्, थोरै राजावादी छन्। दुनियाँ नेपाली जनतालाई बोका बनाएर कुदाएका छन् ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले, बुझ्नुहुन्छ तपाईँ? हिजो रवि बोले तैँले किन भोट बेचिस् भनेर कहिले भनेका छन् रविले?
छैन।
अनि यो ज्ञानेन्द्र यो भर्खर युवा छ, अहिले रविसँग मिल्नु पर्थ्यो उसले, देश बनाउने होइन उसले, पार्टी खोयाको पार्टी।
राप्रपा भनेको राप्रपा भुत्रो खाओ कुरा गर्नुहुन्छ पार्टी। अहिले युवा युवा मिलेर एकजुट हुनु पर्दैन? भर्खर कति वर्षको भएको छन् ज्ञानेन्द्र शाही, यो उमेरमा यो खालको ढङ्ग गरिदिने, कहिले दुर्गे पर्सेलाई अगालो मारिदिने, उसलाई तमिज सिकाउनु पर्छ हामीले, उसका कुरा लुकाउनु हुँदैन। तपाईँ ज्ञानेन्द्र शाहीलाई मान्नुहुन्छ भने गएर अगाडि गएर बोल्नुहोस्, राम्रो हरकत हो त्यो। प्रचण्डलाई भोट दिने, म राजा ल्याउँछु भन्ने, हिन्दू धर्म खोयाको हिन्दू, के को हिन्दू, के हो हिन्दू भनेको? यो देश बौद्धिक र वैदिक सनातनी राष्ट्रिय हो, बुझ्नुभयो नि? आरएसएसको पैसा घिचेर थाहा छ राप्रपा नेपाल कहिलेको पार्टी हो? पद्मसुन्दर लावतीले खोलेको पार्टी हो, राजा महेन्द्रले। राजा जिन्दा हुँदा पनि राजालाई हप्काएर खान्थे यिनीहरू, राजा मरे राजाको नाम बेचेर ज्ञानेन्द्र सरकारलाई हप्काएर खाँदैछन् यिनीहरूले, बुझ्नुहुन्न? सबैतिरबाट तान्ने हो यिनीहरूले।
अब संसदकै कुरामा जाँदाखेरि
तपाईँले सिकाउने मलाई, राजेन्द्र लिङ्गदेनलाई जन्माउने हामी, तपाईँ सिकाउने हामीलाई, कम्मलेको पछाडि पुच्छर पक्रेर गाईको पुच्छर पक्रेर हिँड्ने हामी, तपाईँ मिडिया आएर मलाई सिकाउने, धेरै बोल्ने ज्ञानेन्द्र शाही के हो भनेर?
तपाईँले यो कुरा गरिरहँदा कुनै बेला तपाईँ पनि जनयुद्धमा लागेर प्रचण्डलाई त्यो ठाउँमा पुऱ्याएर गाली गरे होइन तपाईँले अहिले?
सबै थोक गरियो नि, सबै थोक गरियो, म भन्दैछु त, गल्ती त हाम्रो हो भन्दैछु त, म तपाईँलाई बार बार रुनुको कारणै यही हो त। त यो बेला आएर ज्ञानेन्द्र शाहीले यो काम गर्ने हो, गणतन्त्रको प्रधानमन्त्रीलाई भोट हालेर? म हो ज्ञानेन्द्र शाही, अनि फेरि राजा ल्याउँछु भन्छ, हिन्दू धर्म ल्याउँछु भन्छ, अनि धर्म निरपेक्षको देश बनाउने, अब धर्मको युद्ध गराउने प्रचण्डलाई भोट दिन्छ।
राजा ल्याउने कुरामा त बहुमत, राजा ल्याउने कुरामा त बहुमत आयो भने हामी राज संस्था स्थापना गर्छौँ नै भनेर अगाडि बढेको।
खयाएको गर्छ, यो आफै राजा हुन्छ। अस्ति रविले मारो भन्दा राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो अगाडि, कुनै दिन यीसँग राजा देखिनु भएको छ रोडमा? राजालाई रोडमा आऊ भन्छ ल दुर्गे प्रसाई। तिमीहरू बुझ्दैनौ मिडियाहरू के केसम्म भएको छ यहाँ। यो देशमा मानव अधिकार होइन, राजा मार्ने यिनले हुन्, बुझेनौ? यिनले हामीलाई जनतालाई बलिका बोका बनाउँदैछन्। मैले कहिले म ठिक छु भने वाट, म के भन्दैछु? हामीले लडेर ल्याएको व्यवस्था हो यो भन्दैछु म। खोया तपाईँ बुझ्नु हुँदो रहेछ त कुरा।
अब अस्तिसम्म रवि लामिछानेलाई काङ्ग्रेसले विरोध गरेर
अनि यही यो व्यवस्था, यो सिंहदरबार, यो संसद भवनको लागि ल्याएको प्रचण्डज्यू प्रधानमन्त्री महोदय, मुसु मुसु हाँसेर नबसाउ, हाँस्ने हामीले दिएको छ ठाउँ, धेर नबसाउ, अलिकति कुटनीति गरौँ बासँग, लगाउँ दिमाग, तिमीलाई थुन्देला न फेरि बाले।
अब अस्तिसम्म संसदमा रवि लामिछानेलाई मतलब गृहमन्त्रीलाई बोल्न नदिइरहेका काङ्ग्रेसहरूले हिजो बोल्न दिए,
आज
आज फेरि विरोधै छ। र हिजो गगन थापालाई नाङ्गे झार हुने गरी के के कुराहरू निकालिदिए।
यसरी बाँधेका छन्, यसरी बाँधेका छन् रविलाई। मेरी आमा रवि उठ्न पनि दिँदैनन्, रविलाई यता पनि जान दिँदैनन्, रविलाई यता पनि जान दिँदैनन्।
कतिपय ठाउँमा त
अनि चिया पसलमा गए रविले काम गरे, खोया गर्छ रविले काम। हामीमा बुद्धि आउनु पर्यो क्या, म सुध्रिनु पर्यो, बुझ्नु भएन? म क्लियर भएन भने म तपाईँलाई फटा देख्छु क्या। अब त आँखा च्यातेर फ्या पारेर यत्रो हुलुङ्गा मचाइदिएको छ, संसद यस्तो रहेछ भनेर हामीले देखाइदिएको छ। अब त जनताले बुझ्नु पर्यो नि त, रविले काम गरेनछन् कि। त्यहाँ भोलि ज्ञानेन्द्र शाहीले पनि त्यही गर्ने हो नि, होइन? हिजो अनि महामन्त्री भएको होइन त, उप प्रधानमन्त्री पनि भएको होइन त, केही गर त, केही गरो, हावा कुरा गर्छन्, केही गर्दैन। यहाँ सुरक्षा नीति कहाँको छ संसद भवनमा? परराष्ट्रिय नीति कहाँ छ? अर्थनीति कहाँ छ? यहाँको नीति दिल्लीको भवनमा बन्छ है। ए यो के यिनले गरेको जानेर सबै गराइएको, बुझ्दैनौ? त्यत्तिकै लोकतन्त्र पाइन्छ फ्या फ्या गरेर घरमा बसेर? लड्नुपर्छ, त्यो दिल्लीको यहाँ ल्याउनुपर्छ, अनि आफ्नो पन्जामा पार्नुपर्छ, अनि सुशासन पाइन्छ। खोया पाउँछौ न भाइ?
अब प्रधानमन्त्रीले
ए अस्ति पेट्रोल कहाँ निक्लियो?
सुन्नु न,
अस्ति पेट्रोल कहाँ निक्लियो? नेपाली जनतालाई मतलबै छैन।
त्यो कसले हेर्दैछ त्यो थाहै छैन। अनि यहाँको सुरक्षा नीति रविसँग माग्छौ? रविसँग माग्छौ? रविले दिनुपर्ने? रवि त्यसको लागि लड्न गएका हुन्। कहाँ कहाँबाट मार्ने धम्की आयो रविलाई? चोर अपराधीलाई लगेर सिंहदरबारमा घुसाएको विनोद चौधरीलाई के हो? ए मिडिया हो? धेरै बोल्छौ, कुरा निकाल्छौ, हावा साबा बोलो, रिस उठ्दैन तिमीहरूलाई अलिकति? तिमीहरूले लडेनौ नि त, हामीले लड्यौँ र हामीलाई थाहा छ। तिमीहरू जन्मेका थिएनौ होला अनि यहाँ अगाडि आएर गरेर हुन्छ।
अस्तिसम्म रवि लामिछानेलाई बचाउन क्लिन चिट दिँदै हिँडेका प्रचण्ड र गगन थापाले छानबिन गर्नुपर्छ भन्दा पनि
त रवि भन्दैछ नि त पहिला मबाट सुरु गर, देखाएन नि हिजो बोल्दा, हिजो बोल्दा देखाउनु भयो, आज किन बोल्न दिएनन्? हाल्नु नि रविलाई जेलमा। यो 9 ट्याङ्की मारुनी मारुनी किन बनाउँछ सिंहदरबार र संसद भवनलाई? दिनमा कति खर्च छ? के को लागि मिटिङ बस्छ? ए मिडिया हो, मिटिङ के को लागि बस्छ? संसद भवनभित्र के को लागि मिटिङ बस्छ? यी भतुवा कसका प्रतिनिधि हुन्?
जनताको लागि
कहाँबाट भोट ल्याए? इन्डियाबाट? अनि तपाईँहरू खालि नभन्नु क्या, यो मिडियामा मात्रै रवि फटाओ, कानुनमा क्लियर छन्, काम गर्न नदिएका हुन् त्यहाँ, बुझ्नुहुन्न? क्यान्टोनमेन्ट घोटाला छानबिन गर्न नदिएका ललिता त ओली बाले भनिसके, रविजी निकाल उहाँको फाइल खोल, गिरिबन्धुको ललिता काण्ड खोल, सुनकाण्ड खोल भनेर बाले भनिसके, किन बाला घेरे? देख्नु भएन? कहिले यस्तो भएको थियो संसदमा? त्यो बुढो भएको मान्छेलाई किन घेरे? ओलीले के बिगार्दैछ त्यो भतुवाहरूको? ओली एउटा सिङ्गो अहिले राष्ट्रवादी नेता हुन्, एउटा जिउँदो नेता, यो बुझ, एउटा जिउँदो राष्ट्रवादी नेता ओली भनेको, उसको राजनीतिक मलाई थाहा छ, बुझ्यौ?
होइन। अस्ति मात्रै ज्ञानेन्द्र शाहीले के भन्नुभएको थियो भने गृहमन्त्रीजीलाई कापी कलम सबै चिज तपाईँको हातमा छ, प्रशासन सबै,
कुरा गर्छौ। खोया छ, खोया छ। ए ज्ञानेन्द्र शाही, यस्तो नजोत मिडियाबाट, म फेरि मुख छाडिदिन्छु ज्ञानेन्द्र शाहीलाई। राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्रीसम्म हुँदा के खोया खुल्क्याइस्? खुल्क्याइस् तैँले? यहाँ भिजिलन्ते कुरा गर्छौ मिडिया र घरभित्र, यसले के खुल्क्यायो? त्यही भएर म बौलाएको होइन, धेरै बोल्छौ। राजेन्द्र लिङ्गदेनले के गर्यो, यसले के गर्यो ज्ञानेन्द्र शाहीले? त्यहाँ गर
तपाईँले ज्ञानेन्द्र शाहीले केही पनि गरेनन् भन्दै गर्दा भर्खरै
के गर भनेको? माथि उता गाउँबाट भोट ल्याएर प्रचण्डलाई ल्याएर बेचो, हिजोसम्म प्रचण्डलाई ज्यान मारा भन्ने अपराधी ल्याएर प्रचण्डलाई भोट बेच्यो, अरू के के खुल्क्यायो ज्ञानेन्द्र शाहीले? राजेन्द्र लिङ्गदेनले झापाबाट ल्याएर बेच्यो, के खुल्क्यायो यहाँनिर? त्यही खालि त्यही कुर्सीमा टाँसिन बस्ने, के छ त कुर्सीमा? भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने जो आए यिनले केही गरेनन्। अब अहिले रविजीहरू आइसकेपछि काम गर्न दिया हो, काम गर्न दिया हो भन्दाखेरि यिनले कसैले काम गर्न दिएनन्। राजेन्द्र लिङ्गदेन पनि त्यस्तै हो, ज्ञानेन्द्र शाही पनि त्यस्तै, त्यो सबै त्यस्तै छन्। अहिले रविले चाहिँ अपराधी पक्रियौँ भन्दाखेरि यिनीहरू रोक्न खोज्ने भने यो हिसाबले चल्दैन। संसद भवन नेपाली जनताको हितमा चल्छ, नेपाली जनताको लाइनमा चल्छ र नेपाली जनताको सुशासनको बारेमा कुरा हुन्छ, नेपाली जनता राष्ट्रियको कुरा हुन्छ, नेपाली शिक्षा स्वास्थ्य कृषिको कुरा हुन्छ। यहाँ कुनै कुरा नहुने, जतिखेर पनि संसद अवरुद्ध गर्ने, 15 मिनटमै संसद अवरुद्ध गर्ने, फेरि रोक्ने, केही भत्ता खान आएका कति खर्च हुन्छ संसद भवन एक दिनको? यो सम्पूर्ण हाम्रो जाने होइन, बजार फ्याँ परेका छन्, व्यापार बट्टा छैन, मान्छे डिप्रेसनमा गइसके भने यसरी हुँदैन। तपाईँ हामीले बुझ्न जरुरी छ मेरा दाजुभाइहरू। अगर हामी तपाईँले यो कुरा बुझेन भने हामी चाहिँ के हुन्छ भने हामी बर्बाद हुन्छ, बुझ्नुभयो नि? यो बुझ्न जरुरी छ। यो संसद भवनको कुरा बुझ्न नेपाली जनताले जरुरी छ। यहाँ ज्ञानेन्द्र शाहीले के भन्यो होइन, के भन्यो, कसले के गर्यो, लाइभ देखिएको छ, लाइभ हेर्दा हुन्छ।
होइन, कता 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 अब ठिक छ, कता कता अब गठबन्धन धेरै समय नटिक्ने भन्ने पनि चर्चामा छ।
होइन, त्यस्तो हुँदैन। गठबन्धन टिक्ने गठबन्धन हो। अब यसमा होइन, यसमा प्रचण्डले गल्ती गरे भने प्रचण्ड सिद्धिने हुन्, मनसाय हो।
काङ्ग्रेस मेटिँदैछ, गठबन्धन टुट्दैछ भन्छन् नि।
तपाईँले भन्न खोजेको के हो भने तलमाथि भयो भने प्रचण्ड जेल जान्छन्, गठबन्धन भत्कियो भने।
होइन, कता कता काङ्ग्रेस सकिने गठबन्धन फुट्ने भन्ने पनि चर्चा छ कि
होइन, अब काङ्ग्रेस त अब गठबन्धन कसरी गर्छ मलाई थाहा भएन, जे होस् काङ्ग्रेसको पत्तो साफ हुँदैछ। गगन थापा र विश्वप्रकाशले काङ्ग्रेसको पत्तो साफ गर्दैछन्, यो चाहिँ ढुक्क हुनुहोला।
भनेका भन्न खोज्नुभएको तपाईँले चाहिँ अब काङ्ग्रेसका मन्त्री युवा नेता भन्ने दुईजनाले काङ्ग्रेस सक्दैछन्।
सिधिआए
अब यो
सबै कुरा थाहा छ गगन थापालाई, मैले जनतामाथि घात गर्दैछु, आमामाथि बलात्कार गर्दैछु, मलाई जनताले गाली गर्दैछन्, सबै कुरा उसलाई थाहा छ। र पनि उसले त्यो नमक हलाल नमक खाएको तिर्दैछ।
संसदको जुन चर्ती कला छ, त्यो अवस्था छ, यो अवस्थालाई चाहिँ कसरी उ गर्न सकिएला, निराकरण गर्न सकिएला, के छ अवस्था रविजी यस विषय?
यसमा अब के हुन्छ भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यू सही ट्र्याकमा हुनुहुन्छ र ओलीजीले पनि के भन्नुभएको छ भने जुन हाम्रो गिरिबन्धु स्टेट थियो त्यसको पनि फाइल खोल, ललिता काण्डको पनि खोल, सुनको पनि खोल, हाम्रो भुटानी शरणार्थी होइन त्यो खोल, सबै खोल, हामीलाई पनि कारबाही गर भनेर उहाँहरूले भनेपछि काङ्ग्रेस किन साइड लाग्न खोज्छ र काङ्ग्रेसकै सार बनेर किन ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेन अगाडि आउँछन्?
होइन, फाइल खोल्ने प्रतिपक्षले कि सरकारमा भएको मान्छेले?
सुन्नु यता, फाइल खोल्ने भनेको सरकारमा भएकोले त सरकारमा भएको गृहमन्त्रीले चाहिँ सुन तस्करीको फाइल खोलौँ, क्यान्टोनमेन्ट घोटाला खोलौँ, ललिता काण्ड, यी सबै फाइल खोलौँ भन्दाखेरि प्रतिपक्षले मिलेर खोल्नुपर्ने हो नि त। उसले किन अवरुद्ध गर्छ संसद? क्याबिनेटमा किन पुग्न दिँदैन? राष्ट्रपतिले ल्याएको केही अभियान होला त्यो सुनाउन दिँदैन। भएको के हो संसद भवनमा? त रविले त अपराधी पकडौँ भन्दैछन् त, काङ्ग्रेसले हुँदैन किन भन्छ? त्यो बुझ्न जरुरी छ कि छैन तपाईँ हामीले? उसले किन अवरुद्ध गर्छ त? त रविले त पक्ड्यौँ, ओलीले पनि भन्दैछ नि त सबै छानबिन गरौँ भनेर भनेका छन् कि छैनन्? युवा युवा भन्थे, ल्याइदे त युवा। अब युवा आएपछि किन न्यु खोजेका नेपाली जनताले? रविलाई ल्याइदे, चारजनालाई ल्याएर राख्छ।
तपाईँलाई के लाग्छ यो गठबन्धन 84सम्म टिक्छ जस्तो लाग्छ?
यो गठबन्धन टिकेन भने त प्रचण्डजी सिद्धिने हुन्। त यो गठबन्धन टिकाउने त प्रचण्डको हातमा छ, ओलीबाको हातमा होइन।
अब भोलिका दिनमा यस्तै
भोलिका दिनमा काङ्ग्रेस र एमाले मिल्ने भने त प्रचण्ड जेल जान्छन्।
विरोध हुँदै हुँदै र संसदमा हल्ला दङ्गा हुँदा हुँदै भोलिका दिनमा फेरि प्रचण्ड काङ्ग्रेससँग नमिल्ने भन्ने पनि त हुन सक्दैन
हो, यस्तो हुन्छ नि त। अब विश्वासको मत खानुपर्ने छ, छैन? विश्वासको मत खानु पर्दैन प्रधानमन्त्रीले? पर्दै पर्दैन।
पर्यो।
हाम्रो अहिलेको जुन प्रचण्डजीको त विश्वासको मत पनि त खानु छ नि त। अनि खेल त ठुल्ठुला छ नि यहाँ, तर हामी त्यतातिर नजाउँ न। प्रचण्डले मिलेर आफै प्रधानमन्त्री हुँदाहुँदै अपराधका फाइल खोल्न दिन्छन् भने त राम्रो हो नि त। तर उनले दिँदा दिँदै काङ्ग्रेसले किन दिँदैन त? कारण के हो त भने काङ्ग्रेसले प्रचण्डका टाउकामाथि चलेर गोली चलाएको थियो क्या अस्ति।
काङ्ग्रेस एमाले मिल्न जस्तो लाग्छ र तपाईँलाई?
होइन होइन, यस्तो देश सङ्कटमा पर्दा गिरिजा बाबुहरू मिलेका छन्, बुझ्नुभयो नि? काङ्ग्रेस मिलेको छ।
कुनै बेलाको एउटा पत्रकार सम्मेलनमा होइन, एउटा कुरा तपाईँलाई म जानकारी गराउँछु।
होइन, यस्तो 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 पत्रकार सम्मेलन होइन
कुनै बेलाको पत्रकार उसमा चाहिँ पत्रकार सम्मेलनमा चाहिँ ज्ञानेन्द्र शाहीले के भनेछन् भने तपाईँहरूको 21 हाम्रो 14ले 35 हुन्छ, हामी एक ठाउँमा उभ्यौँ, यदि काङ्ग्रेस र एमाले मिलेनन् भने हामी बिना केही पनि चल्दैन भन्ने कुरा पनि गर्नुभएको।
होइन, मैले त बार बार भनेको थिएँ नि त, ज्ञानेन्द्र शाही त राजेन्द्र लिङ्गदेनसँग जाने मान्छे होइनन् नि त। अब त्यतिखेर रविजीले पार्टी खोलेको थिएन, ज्ञानेन्द्र शाहीलाई अब सुर्खेतमा टाउको फुटाउन थाले, मार्न खोजे, उनको अभियानलाई अब टिक्न दिएनन्। अब उनले काङ्ग्रेस एमाले माओवादीसँग जानुभन्दा बरु राप्रपामा जान्छु भन्दा ज्ञानेन्द्र राजेन्द्र लिङ्गदेनलाई फाइदा भयो। आज आएर ऊ ज्ञानेन्द्र राजेन्द्र लिङ्गदेनको तल बसे, जे अराइयो त्यही बोल्नुपर्छ राजेन्द्र लिङ्गदेनले अराएकै। अनि आज रविको पार्टी भएको भए त ऊ त रविसँग आउँथ्यो नि त। म अझै पनि के भन्छु भने मिल, म चाहिँ मिल भन्छु।
सम्भव देख्नुहुन्छ यो कुरा?
किन कुन ठुलो कुरा हो? कुटनीति गर्न जान्दैनन् नि त युवाले। बुढाहरू कति छिटो मिल्छन्, बुढाहरू कति छिटो कुटनीतिक गर्छन्। राजनीतिकमा कुटनीतिक हुन्छ, कुटनीतिक छैन युवामा, बुझ्नु भएन?
भोलिका दिनमा ज्ञानेन्द्र शाही स्वतन्त्र पार्टीतिर गयो भने त फेरि
ए ऊ जाने बित्तिकै तपाईँको बालेन हर्क, यो त दुई तिहाई आइगयो नि ढुक्क।
अब 84को अवस्था के हुन सक्छ त?
यस्तो हुन्छ 84मा। अब यही तरिकाले गयो भने युवा युवा भन्दाखेरि अब बुढाहरूले बाहरूले चाहिँ पछाडि राखेर जुन अहिले युवालाई अगाडि राखिरहेका छन् होइन, युवालाई राखेर देश चलाउँ भन्ने जुन यिनीहरूले सोच बनाएका छन्, अब यस्तै गयो भने जे होस् युवाले देश चलाउँछ। 84 पछाडि
अब 84मा युवाहरूको एउटा सङ्गठन बन्छ, त्यसो भए
बन्छ, सङ्गठन पनि बन्छ, अब पार्टीबाट पनि युवाहरू आउँछन् होइन, जस्तो सुवाङ आए होइन, एमालेबाट आयो नि त सुवाङ युवा, यस्ता युवाहरू अब पार्टीबाट पनि ल्याएर यता स्वतन्त्र होइन, अब आफ्ना आफ्ना पार्टी आउँछन् नि त होइन।
कता कता सुवाङलाई त अब बुढाहरूले फेरि सिद्धाउँछन्, उनलाई पनि जति राम्रो कुरा गरे पनि युवाहरूलाई सिद्धाउने हुन् भन्ने पनि छ नि समाज।
होइन होइन, त्यस्तो त्यो जमाना छैन। मदन भण्डारी सिद्ध्याए जस्तो सिद्ध्याउन चाहेका भए त यहाँ ज्ञानेन्द्र साई पहिले सिद्धिन्थे, म सिद्धिन्थेँ, रवि सिद्धिन्थे, हर्क यो छोडिदिनु, बालेन सिद्धिन्थे।
कता कता सुभाष चन्द्र नेमाङलाई त मारेकै हुन् भन्ने पनि छ हल्ला मार्केटमा।
अब होइन, यो त अब हल्ला छ, सुन्नु न, यहाँ अब आफ्नो कालमा त कोही मरेको छ जस्तो लाग्दै लाग्दैन। सुशील कोइरालाको पनि त्यही कुरा आएको थियो होइन, सबै आएको छ नि त। राजा महेन्द्रको पनि हत्या भएको, वीरेन्द्रको पनि भएको, मदन सबैको भएको छ यहाँ। त्यो हिसाबले गर्दा यहाँको सुरक्षा निकाय पहिला कोसँग छ हेर्नु न, अनि मरिहाल्छन् नि। हस्, यति भन्दै सम्पूर्ण मिडिया मेरा दाजुभाइबाट बिदा माग्छु। Thank you.